र यहाँ आज तपाईँको समक्ष हाम्रो कालिम्पोङको विजय छेत्री भाइले आफूले किनेको जमिन सम्बन्धी एउटा दुखेसो भन्नलाई हामी कहाँ आएको थियो। त्यसले गर्दाखेरि त्यो कुरा उहाँले आफैले भन्नुहुन्छ र म त्यसलाई संक्षेपमा फेरि तपाईँको सामने राख्छु। ल विजय भाइले।
नमस्कार, म विजय छेत्री, 10 माइल आरसी मिन्ती रोडको विजय छेत्री बोलेको है। मैले चाहिँ तपाईँको कालिम्पोङको 10 माइल एरियामा अजय कुमार अग्रवालको घर मैले 2018 10/12/2018मा जुन घर मैले किनेको थिएँ, त्यो घरको मैले चेक 6 लाख रुपियाँको मैले चेक पनि दिएको थिएँ। 6 लाख रुपियाँको चेक दिएको कारणले गर्दाखेरि चाहिँ मेरो घर जब मालिकले उहाँले दिनुभयो है, यहाँ मेरोमा चेक पनि छ, यो अजय कुमार अग्रवाललाई दिएको 6 लाखको चेक है। अन्त यो चेकले गर्दाखेरि रेजिस्ट्रेसनहरू केही भएको छैन कालिम्पोङमा। त्यो नभएको कारणले गर्दा चाहिँ हाम्रो रेजिस्ट्रेसन भएको थिएन। बिचमा अचानक अजय कुमार अग्रवाल चाहिँ बित्नुभयो, मर्नुभयो। मरेको कारणले गर्दाखेरि चाहिँ त्यो बिल्डिङ चाहिँ फेरि अर्को उमेश कुमार अग्रवाल पाइनर प्रेसको मालिक उमेश कुमार अग्रवालले किनेर चाहिँ त्यो घर मेरो भनेर चाहिँ अहिले मलाई निकाल्ने नोटिस दिएर 15,000 रेन्ट दिनु या त निस्किनु या त एक महिनामा खाली गरिदिनु भनेर मलाई एउटा केस लगाएको छ। अन्त यसको लागि चाहिँ मैले सबै राजनीतिक पार्टीहरूसँग मैले गुहार लगाएँ, कतैबाट पनि मेरो गुनासो नसुनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ सर तारा सरसँग गएर मैले सर सल्लाह गरेपछि चाहिँ सरले मलाई एउटा बाटो देखाउनु भयो, त यसको म न्याय दिन्छु भन्नुभयो। त्यसै कारण म त्यो न्यायको पछि परेर चाहिँ यहाँ अहिले म सरकोपट्टि आइरहेको छु। अन्त त्यो जुन चाहिँ मेरो त्यो तपाईँको जुन दिन चाहिँ मैले त्यो घर किनेर जब उमेश कुमार अग्रवालले घर किने भन्यो, एउटा नुदुल भन्ने त्यो को नुदुल कि मिदुल हो को जान्दिनँ म, त्यो यहाँको कालिम्पोङको डन रहेछ, कन्ट्र्याक्टर डन। उसले चाहिँ मेरो घर र मुनिपट्टि रफिक बस्ने घर चाहिँ रेन्डम भत्काइदियो। एक महिनासम्म तपाईँको ड्रिल मेसिन लगाएर धुलो बनाइदिएको छ, सब घर क्र्याक बनाइदिएको छ। त्यो 1948 सालको घर हो। उसले कसकोबाट पर्मिसन पायो त्यो मलाई याद छैन, तर उसले चाहिँ माथिबाट थपेर अझै एक तला, 80 वर्षको घर पुरानो हो, अझै एक तला थपेर 50 किलो अझै 80 किलोको मान्छेलाई 50 क्विन्टल अझै बोकाउँदैछ त्यहाँ। जबरजस्ती गर्दाखेरि पनि कसैले मेरो कुरा सुन्दैन। अहिले म्युनिसिपालिटीबाट त्यो घर रोकेको छ। अहिले उल्टा मलाई केस गरेर घर खाली गर, 15,000 रुपियाँ रेन्ट they होइन भनेर केस मलाई गरिरहेको छ। यसकै म मेरो गुनासो लिएर आएर चाहिँ यहाँ सरकोमा आउँदाखेरि चाहिँ आज मेरो सरले मलाई राम्रो बाटो देखाइदिनु भएको छ। मलाई कहाँ जानुपर्ने, के जानुपर्ने, के के भएको छ, यो सबै सरबाटै तपाईँले सुनिदिनुहोस्।
विशेष के भनेदेखिलाई अहिलेको अवस्थामा यो डिआई फन्डको जग्गा लिएर यहाँनिर सत्ता पक्षको पार्टीहरू बसेर कहिले के कमिटी, त्यो कमिटी, त्यो कमिटी भनिरहेछ। तर आज यहाँ के भनेदेखिलाई यो विजय भाइलाई चाहिँ हामीले के हेरेको थियौँ भनेदेखिलाई माटोको आन्दोलनमा ज्यान गुमाउने पक्षमा उनीहरू यो टालटुले हामीलाई चाहिँदैन, हामीलाई त गोर्खाल्यान्ड चाहिन्छ भनेर लडाइँ खेल्ने योद्धाहरू, त्यो योद्धा चाहिँ आज माटोविहीन भयो भनेर सोच्दाखेरि हामी त सिपिएम पार्टी गर्छौँ र पनि यो चाहिँ अन्याय भयो भनेर चाहिँ हामी आएको छौँ यहाँनिर। सो के भनेदेखिलाई यो विजय भाइ 10 वर्ष जेल बसेको छ। यहाँ एक हप्ता 15 दिन एक महिना बस्नेले कम्ती डङ्का पिट्दैन नै हो। दार्जिलिङ बसे, सिलगढी बसे, अमुक जग्गा बसे। यो विजय भाइलाई सोध्ने सेन्ट्रल जेल जलपाइगुडीमा 10 वर्ष बिताएर आएको र आज उसले आफूले दुःख गरेर कमाएको सानो पैसा दिएर एउटा घर किनेको उसमा भित्रभित्रै जसकोबाट किन्यो ऊ मरेपछि अहिले त्यो जमिनबाट उसलाई निकाल्ने पक्ष। र यहाँनिर अब कालिम्पोङमा त है कम चल्दैछ, दादागिरी चल्दैछ, जसले जे पायो कर लाग्छ है, कर लाग्छ। हामीलाई चाहिँ भन्दैछौँ सायद अरू डराउँछ, बाइक लिएर हिँड कि तोप लिएर हिँड, सिपिएम पार्टी डराउँदैन, किनभने अन्यायको अन्याय हो, अन्यायको विरुद्धमा हामी हाम्रो पार्टी उठाएको हो। त्यसले गर्दा यो विजयको मात्र कुरा होइन, डिआई फन्ड लिएर जुन खालके कुरा हुँदैछ, अब तपाईँहरूसँग राखौँ। यो आदेश 2018 को 1 अगस्तदेखि निक्लेको आदेश, कालिम्पोङमा डिआइ फन्ड डेभलपमेन्टको कुनै पनि जमिन किनबेच हुँदैन, 2018 निक्लेको आदेश। त्यसको बादमा फेरि भित्रभित्र डिआइ फन्ड र डेभलपमेन्टको जमिन भित्रभित्र नाम चेन्ज गरेर बिक्री गर्ने काम हुँदैछ भन्दाखेरि एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेटले फेरि एउटा आदेश निकाल्यो 27 जनवरी 2022मा, कुनै पनि डिआइ फन्ड डेभलपमेन्टको जमिन किनबेच हुँदैन, यहाँनिर कुनै प्रकारको अहिले कन्स्ट्रक्सन गर्नु चल्दैन भनेको लेखेको चिठी। त्यहाँदेखि बादमा 21 फेब्रुअरी 2025मा फेरि एउटा आदेश निस्क्यो, यसमा भनेको छ डिआइ फन्ड डेभलपमेन्टको जमिन अहिले कुनै प्रकारले केही गर्नु सक्दैन, किनभने यो चाहिँ हेल्डअप भएको छ भनेर आएको चिठी। र हामी यहाँ के भन्दैछौँ भने अब यो त भयो, यो भएन अरे, के अरे यहाँ हुँदैन अरे, अब हुँदैन भने के हुन्छ त भन्दाखेरि यहाँनिर कालिम्पोङमा त हुँदैन, तर धनी धनी मान्छे कलकत्ता गएर बनाएर आउँदैछ, कलकत्ता गएर बनाएर आउँदैछ। यहाँनिर यो मस्क हाउस, बिना देवीको घर कलकत्तामा रेजिस्ट्रेसन भएको छ, अहिले उसको नाममा म्युटेसन गर्नु सकेको छैन। हामी केस गर्दैछौँ, पैसा छ भनेर गरिब मान्छेलाई चाहिँ अलग्गै धनी भएर चाहिँ जे गर्दा हुन्छ भन्ने कुरा आज जति पनि कलकत्ताबाट रेजिस्ट्रेसन भएको छ त्यसको माथि हामी केस गर्छौँ। यहाँ नौमेलमा पनि एउटा घर किनबेच भएको छ, ठुलो घर, नाम परिवर्तन भएको छ, तर म्युटेसन उनीहरूको नाममा दिएको छैन। र हामी यहाँ के भन्दैछौँ भने यो कलकत्ताबाट म्युटेसन नगराऊ, कलकत्ताबाट रेजिस्ट्रेसन नगराऊ, कालिम्पोङको कालिम्पोङमै हुनुपर्छ, यहाँको मान्छेले कलकत्ता गएर जमिन किनबेच गर्नु सक्दैन भनेर कलकत्ताको इन्सपेक्टर जेनरल रेजिस्ट्रारलाई 24 अप्रेल 2023मा हामीले लेखेको चिठी। यो चिठीमा 7 जुन 2023मा लेखेर दिएको छ, तपाईँले प्रेसिडेन्सी रेजिस्ट्रेसन डिपार्टमेन्टको प्रेसिडेन्सीमा सम्पर्क राख्नुहोस् र त्यहाँ गएर यो कम्प्लेन गर्नुहोस् भनेर दिएको चिठी 2023मा है जुनमा। र अब कुरा के आयो भनेदेखिलाई जब यो हुनु हुँदैन, यस्तो पाराले किन हुन्छ भन्ने कुरा गर्दा अब यो 22 नोभेम्बर 2023मा यो विजय भाइले किनेको जमिन कलकत्तामा रेजिस्ट्रेसन भयो। यहाँ आदेश छ कहीँ पनि किनबेच हुँदैन भनेर लेखेको चिठी, अनि यसमा यो भनेको छ कसैले आफ्नो हिसाबले किनबेच गर्नु सक्दैन भनेर लेखेको चिठी 21 फेब्रुअरी 2025मा। तर पैसावाला मान्छेले पैसा तिरेर कलकत्तामा 22 नोभेम्बर 2023मा रेजिस्ट्रेसन गर्यो। यहाँको लयर हो के को हो, जमिनको दलालहरू गएर गरेको छ, हेर्दा हुन्छ। This deed is sale, deed of sale made this 11 day April 2023 between कसलाई भन्दाखेरि कलकत्ताको रेजिस्ट्रेसन डिपार्टमेन्टमा गरेको छ। र यो रेजिस्ट्रेसन कसरी भयो, कसले गर्दा भयो भन्ने कुरा यहाँनिर तपाईँहरूको सामु छ। कम्प्लेन के अरे एप्लिकेसन गर्ने मान्छे देखाएको छ कलकत्ताकै मान्छे। यो हेर्नुहोस् है रेजिस्ट्रेसन भएको कागज। यसरी विजय छेत्रीको जमिन जबरजस्ती कलकत्तामा गएर रेजिस्टर गरेर अहिले उसलाई ऊ बस्दै गरेको जमिनमा तिम्रो जमिन होइन निक्ल भनेर केस गरेर 15,000 महिनाको दिनुपर्छ। अब प्रश्न आयो, जति यहाँको डिएमले रेजिस्ट्रार जेनरललाई सोध्दैन, जति यो जमिन चाहिँ कसरी गएर कलकत्तामा किनबेच भयो, यो चाहिँ रेजिस्ट्रेसन हुँदैन। बडा अचम्म छ। बुढा मर्यो, बुढीलाई लिगल हेयर बनाएर यही म्युनिसिपालिटीले लिगल हेल्प गरेर यो जमिन किनबेच भएको छ। कपी छ है, लिगल हेयरको आधारमा यो कसरी किनबेच भयो? जमिन जब उसको नाममै छैन, डिआई फन्डमा उसको नाम चढेकै छैन, डिआई फन्डमा कनेक्सनै भएको छैन, खालि लिगल हेयरको हिसाबमा यो जमिन किनबेच भएको छ। ल अब भन्नुहोस्, दुई चारजना जान्ने भाइ बहिनीहरूले अस्तितिर भन्दै थियो, यो तारा सुन्दासले त यो जमिनको कागज ठिक छैन, घरि यो ठिक छैन भनेर मान्छेलाई दुख। अब के गर्नु त यो विजयलाई? झुन्डेर मरोस् भन्नु? उसले दुःख गरेर किनेको जमिनको चिज झुटो कागज लिएर कलकत्तामा गएर किनबेच भएको छ। च्यालेन्ज, मै हुँ भन्ने वकिललाई म च्यालेन्ज गर्दैछु, यदि यो कागज सही हो भने म माथि केस गर, होइन भनेदेखिलाई यो विजयले न्याय पाउनुपर्छ। कसरी भयो लिगल हेयरमा मात्रै कागज किनबेच? कहाँ कुन कहाँ रुल छ, कहाँ कानुन छ? र मैले भनिहालेँ, अहिले पनि जमिन अजय अग्रवालको नाममा छ। यही मरेको मान्छेको नाममा जमिन छ, त्यो जमिन चाहिँ कसरी किनबेच भयो? अहिले रिसेन्टली यो कहिलेको जमिनको कागज भन्दाखेरि 14 डिसेम्बर 2025, 14 डिसेम्बर 2025 को आदेशमा लेख्दैछ अजय कुमार अग्रवाल। ल भन्नुहोस् त, यो चोर बजारी होइन, ढाँट होइन के भन्नु? ल है, यहाँको जान्ने बुझ्ने मान्छे तारा सुन्दासले यो गर्यो अरे, यो सिपिएमकोहरूले यस्तो गर्यो अरे भनेर जुन कुरा गर्दैछ, यदि यो कुरा ठिक हो, यसरी ढाँटेर जसको नाममा जमिन छ, अहिले पनि मरेको मान्छेको नाममा जमिन छ, तर अर्कै मान्छेको नाममा किनबेच भयो, बडा अचम्म छ। यसैले गर्दा अझै धेरै यहाँ भन्दै जानुपर्छ, किन भनेदेखिलाई यहाँ हेर्दा हुन्छ है, कलकत्तामा भएको रेजिस्ट्रेसन 24मा 2022मा यहाँको जमिन कलकत्तामा गएर रेजिस्ट्रेसन गरेर त्यहाँको मान्छेलाई दिएको जमिन, काम गर भनेर दिएको जमिन। अब के गर्नु? यो सत्ता पक्षको मान्छेले भन्नुपर्छ यो सही हो, यहाँ चाहिँ जमिन रेजिस्ट्रेसन हुँदैन र कलकत्तामा गएर त्यहाँ गरेर त्यहाँको मान्छेलाई यहाँ जमिन दिएर यहाँनिर ठुल्ठुलो सपिङ मल बनाऊ भनेर दिएको कागज। च्यालेन्ज, अझै ठुलो च्यालेन्ज गर्दैछु तपाईँलाई। यदि कसैले भनिदियोस् कि होइन यो चाहिँ गलत हो भनेदेखिलाई हामी सुन्नु तयारी छौँ, भन्नु तयारी छौँ। अझै पनि के हो भनेदेखिलाई यहाँनिर जुन प्रकारले काम हुँदैछ, जुन प्रकारले धाँधली हुँदैछ, जुन प्रकारले लुट हुँदैछ, यो लुटको कुरालाई लिएर हामीले किन भन्दैछौँ भने यहाँ हेर्नुहोस् न, यो कहिलेको क्वेरी नम्बर 28013398392023, यहाँको जमिन एउटा कम्पनीको नामको जमिन आफ्नो नाममा बनाएर बनाउने मान्छे को भन्दाखेरि Advocate Bansal court Calcutta Mister अनिकेत कुमार मुसिरा, कलकत्ताको अनिकेत कुमार मुसिराले बागसाल कोर्टको लयर रहेछ। उसले कलकत्तामा कालिम्पोङमा अर्काको जमिन, त्यो मान्छे आजभन्दा, त्यो अफिस आजभन्दा 50 वर्ष अगाडि यहाँबाट हराएको त्यो जमिनको नक्सा लिएर गएर आफ्नो नाममा बनाएको छ है। कागज हेर्दा मैले भनिहालेँ, आरोप होइन, यो मैले देखाइदिइहालेँ कसको नाममा जमिन छ। तर यहाँ चाहिँ फेरि कालिम्पोङको ठुलो मान्छे अर्काहरूलाई भिडियो देखाएर अर्काको भिडियो कुरा बनाएर मान्छेलाई थ्रेट गर्ने मान्छेहरूको परिवारको नक्सा छ यहाँनिर। मैले देखाएको छुइनँ, कसैलाई पनि भनेको छुइनँ, होसमा आऊ। कलकत्तामा यो प्रकारले दुई नम्बरी काम हुँदैछ। मेरो त सबै चिनाजानी छ, मेरो त पार्टी छ भनेर सिधा मान्छेमाथि डङ्का गर्दैछ भने अगर मैले यो देखाइदिएँ भने के हुन्छ त? यो देखाइदियो भने के हुन्छ त? छोरा वकिल अनि यस्तो काम गर्दा हुन्छ? यो काममा मैले भनिहालेँ च्यालेन्ज। अगर कसैलाई कुनै पनि यो राजनीतिक पार्टीको मान्छेलाई जति केही पनि छ भनेदेखिलाई मैले यो चुनौती दिएँ। यस प्रकारले कलकत्तामा धाँधली गर्दैछ कलकत्तामा बसेको मान्छेले। यो केसमा यही स्टेट ब्याङ्कको उसबाट, मेन रोडको स्टेट ब्याङ्कबाट यो केसमा 16 लाख रुपियाँ ट्रान्जेक्सन भएको छ। यो काममा अर्काको जमिन आफ्नो नाममा गरेर उसले अर्कालाई पावर दिएर जुन काम गरेको छ, 16 लाख रुपियाँ यहाँको स्टेट ब्याङ्कबाट ट्रान्जेक्सन भयो। कसले खायो त्यो 16 लाख रुपियाँ? कसले गर्दैछ यो काम? जमिनको दलालहरू, माफियाहरू यस्तो प्रकारले अगाडि बस्दैछ। यसले गर्दा जनसाधारणहरू तपाईँ अगाडि आउनुहोस्। मैले देखाइहालेँ विजय भाइको कलकत्तामा रजिस्ट्रेसन भएको यहाँको एउटा ठुलो मान्छेले गरेको छ। मैले यो सबै कुरा चाल पाएर कालिम्पोङको ठुलो लयर, कालिम्पोङको ठुलो मान्छे श्रीमान प्रेम प्रधानलाई भेट्नु गए भने तपाईँको तृणमूलको वकिलहरूले यसो गर्दैछ, गलत काम गर्दैछ, कलकत्तामा गएर 500 र 300 स्क्वायर फिटको एग्रिमेन्ट गर्दैछ भन, चुनौती हो, तिमीले मलाई बोलाऊ, म कागज देखाइदिन्छु। मैले भनिहालेँ, उहाँलाई भेट्नु गएँ, प्रेम सरलाई भेट्नु गएँ, 3 पल्ट, एकताल बाहिर बसे बसे ऊ भ्याएन, भ्याउँदिनँ आज भन्नुभयो, फर्केर आए। एक दिन म उहाँकै चेम्बरमा कोर्टमा भित्र बसेँ, सर यस्तो हुँदैछ तपाईँको तृणमूलले, भोलि पर्सि फेरि मैले भने तपाईँहरू मुख फुल्लाउला भनेर भन्नुभयो। त्यति बेला उहाँले मलाई खुद भन्यो, अहिले म बिजी छु, एक दुई दिन पछि अब मेरो थोडी जान्छ नोकरी, मेरो थोरी बाल बाँका गर्नु सक्छ यिनीहरूले, तर मैले त एउटा सभ्यताको रूपमा गएर उहाँलाई बताऊ तपाईँको तृणमूलकोले यस्तो गर्दैछ है, सिधै कुरा, यिनीहरू तृणमूलको भएर यसरी खाँदैछ गर्दैछ, देखाऊ मैले आरोप लगाएँ होइन भनेदेखि म माथि मानहानि गर, कसले गरेको यो कागज? मैले भनिहालेँ, नाम छ है, नाम छ। कलकत्ताबाट मैले पनि मेरो पनि छ जग्गा खिचेर ल्याएको छु, ओरिजिनल कागज तानेर ल्याएको छु। यसरी यहाँबाट 16 लाख 17 लाख स्टेट ब्याङ्कबाट यहाँको मान्छेले पैसा दिएको छ। यहाँको मान्छे जमिन यहाँ भएकै छैन, यो जमिन 45-40 वर्ष अगाडि त्यो मान्छे मरिसक्यो, गइसक्यो, त्यो जमिन मेरो हो भनेर कागज बनाएको छ। लु भन्नुहोस्, अब भन्नुहोस् के गर्नु त हामीले? हामीले पनि हुन्छ हजुर भनेर चुप लाएर बस्नु। यदि जनताले भन्छ यो चुप लाएर बस, यो चोर्नु देऊ भन्छ भने यो विजय मरोस्, दुःख गरेर काम गरेको उसको नामको जग्गा छँदै छैन। च्यालेन्ज हो मेरो च्यालेन्ज। मैले भने त मैले पनि आज राजनीतिक चाहिँ अहिलेदेखि गरेको होइन है, स्कुल कलेजदेखि गर्दैछु। अगर मैले कसैलाई आरोप लाउँदैछु भने मेरोमा सारा प्रुफ लिएर भन्दैछु। अगर कसैमा दम छ, अगर तृणमूलले मलाई चाहन्छ यस्तो गर्नु भने बताओस् यो तृणमूलको लयरले कसरी यहाँ कालिम्पोङमा यसो गर्दैछ। र आज अझै यहाँ धेरै कुरा छ, तर म धेरै आज भन्दिनँ।
तर एउटै कुरा भनेर जान्छु, यहाँनिर जति पनि पुरानो घरहरू छ, नगरपालिकासित ल्यान्ड रिफर्मसँग मिलेर त्यहाँ बस्नेलाई निकालेर त्यसलाई सपिङ मल बनाएर बेच्ने काम गरिँदैछ। हेर्दा हुन्छ, दावा याङजुङ पाल्जरले रामानाथ चौरासियालाई घर खाली गर, तिमीहरूलाई त म्युनिसिपालिटीले उता के अरे म्युनिसिपल स्कुलमा बस्ने दिएको छ, छिटो खाली गर भनेर दिएको छ। यहाँनिर कसले गर्दा ल्याएको छ? यही कालिम्पोङ म्युनिसिपालिटीले रिपोर्ट बुझाएको छ अरे, यो बिल्डिङ चाहिँ भत्किन्छ, छिटोभन्दा छिटो सर। 26 सेप्टेम्बर 2011मा पठा खाली गर भनेको, 2011 सेप्टेम्बर महिनामा खाली गर भनेको चाहिँ आज 25 भइसक्यो, घर लडेको छैन। अस्ति भर्खर ताला लाउँदै थियो एकजना मान्छेले र हामीले यहाँ भन्यौँ, यो जग्गा चाहिँ यो मालिकको हो, जसले नोटिस गर्दैछ, जसले नोटिस पठाउँदैछ त्यहाँ बस्नेहरूलाई। अब बिचराहरू लोक अदालतमा गयो बस्नेहरू, लोक अदालतमा जाने बित्तिकै त्यहाँनिर दुई चारजना जान्नेहरूले जजकै छेउमा भनिदियो, यो मान्छेलाई त सहायता गर्नु हुँदैन, यो मान्छे त अरे ऊ पो गर्दैछ, पोलिटिकल पार्टीको सहायता लिएर हिँड्दैछ भन्ने कुरा गर्यो। बडा अचम्म कुरा, एउटा गरिब मान्छे अन्याय भयो भनेपछि सिपिएमको आयो भने हामी के गर्नु? भजन गर्नु सिकाउनु हामीलाई? उसलाई कसरी निजात दिलाउनु, कसरी सहायता गर्नु? हामीले भनिहाल्यौँ, हामी च्यालेन्ज गरेको छौँ। यहाँ मेन रोडमा भएको तिप्ती बिल्डिङ, चुङ बिल्डिङ चाहिँ तिम्रो हो भने प्रुफ गर। हामीसँग कागज छ है। अनि यहाँ अझै कम्ती सानो तमासा छ। यहीँनिर काशीनाथको बिल्डिङ, काशीनाथको मान्छेले कुनै कुन चाहिँ छेत्रीलाई पैसा लिएर मैले तिमीलाई दिएँ भनेर लेखेको त्यो कागज हो, यहाँनिर हेर्दा हुन्छ। तर अहिले त्यो घर अर्कै एउटा मान्छेले मैले त्योभन्दा बेसी पैसा दिएँ भनेर उसले लगेको छ। बिचरा ऊ पनि मलाई भन्दै थियो, अब के गर्नु, यस्तो कुरा सुनेर कति चाहिँ चुप लाग्नु। अनि त्यो बिल्डिङ, काशीनाथको बिल्डिङ चाहिँ उसको नाममा छैन। कारण चाहिँ यो, त्यहाँको गिरीश कौलले डिएमलाई लेखेको छ, यो घरको लिज चाहिँ हाम्रो नाममा गरिदेऊ। उसको नाममा छैन तर बेच्दैछ त अन्त। यहाँ हेर्दा हुन्छ है यस कागज, गिरीश कौलले लेखेर दिएको। अनिल कौल र गिरीश कौलले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई लेखेर दिएको कागज। यो कागजमा भनेको छ यो जमिन हाम्रो नाममा लिज गरिदेऊ। अन्त लिजै छैन, फेरि त्यो 3 करोडमा किन्यो अरे भन्छ, कुनी कुन मान्छे बस्यो अरे भन्छ। अनि त्यो जमिनको खास मालिक चाहिँ को भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है पर्चा, त्यो जमिनको खास मालिक चाहिँ को हो भन्दा प्रवीर विश्वास। अनिल कौलले गिरीश कौलले बेच्दै गरेको जमिनको मालिक चाहिँ को रहेछ? प्रवीर विश्वास। अन्त प्रवीर विश्वास र समीर विश्वासको नामको बिल्डिङ चाहिँ अनिल कौल र गिरीश कौलले बेच्दैछ। फेरि एउटा हाम्रो कालिम्पोङको भयङ्कर धनी मान्छे ठुलो हेर्दैछौ, दिन हाम्रो खराब छ भने ठिकै छ, हाम्रो जे हुन्छ देखा जाला, तर सधैँ दिन तिम्रो राम्रो हुँदैन है। तिमीले जबरजस्ती गरेर त्यहाँनिर त्यो बिल्डिङभित्र बनाउन सुरु गर्यौ। तर हामी भन्नु खोजेको कारण त्यहाँ बस्ने किरायदारहरू जो छ त्यसलाई तिमीले जुन प्रकारले धम्की दिएर हटाउने काम गर्दैछौ, अरूले सला मैले भनिदिइहालेँ, सिपिएम चाहिँ सहँदैन है, तिमीलाई तान्छौँ हामी जहीँ पनि हेरिराख, तिमीले हेर्छौ होइन, हामीलाई धम्की अरूलाई दिनु हामीलाई होइन। र यो भनिहालेँ। अब यहाँको कुरा, अनि अझै अर्को कुरा भन्दै जान्छु। यहाँनिर यहाँ मेन रोडमा पर त्यो के अरे ग्यास, डेभिड ग्यासको के अरे त्यो तेन्जिङ रिन्छेन ग्यासको छेउको घर मालिक 3 जना भइसक्यो। त्यो जमिन चाहिँ कसको हो भन्दाखेरि कुमारी टासी दोर्जी, राजा सोनाम तोब्गे, तोब्गे राजा भुटानको राजाको छोरीको नाममा भएको जमिन पर्चा यहाँ छ है। तर त्यहाँनिर बिचरा त्यो कालिम्पोङको राम्रो फुटबल खेल्ने भाइ सुभाष गुप्ता कि के भन्छ, त्यो भाइलाई हटाइदियो नि, निकालिदियो। अहिले खाली गर खाली गर भन्, बिचरा ऊ पनि अब सकेन केही गर्नु। तर आज हामी भन्दैछौँ त्यो बिल्डिङ अहिले पनि कुमारी टाँसी दोर्जीको नाममा छ। नुकी लामो, क्याप्टन नुकी लामोको नाममा गरेर त्यो एउटा भाइले किनेको छ। नकिन भनेको होइन, तर यो अफिसले के हेर्दैछ, यो अफिसले यो खालको धन्दा कसरी यहाँ गर्दैछ। अझै अर्को कुरा यहाँ भन्दै जानु मन पर्यो मलाई। त्यसको अलिक उतापट्टि उसको घर छ, के अरे पुरानो बाटा बिल्डिङ कोनीको अमुकले किन्यो अरे तमुकले किन्यो अरे भन्दै थियो। मैले त यो पो बुझिनँ हौ। एकजना दाजु छ कालिम्पोङको ठुलो मान्छे हो, बजरङलाल अग्रवाल, उसले यो मेरो प्रपर्टी मेरो प्रपर्टी भनेर मान्छे गाँठी खोज्दै लाउँदै रहेछ। त्यो दाजुलाई मैले भने, दाजु त्यो जमिन त्यो घर चाहिँ रायबहादुर लक्ष्मी नारायण सुखानीको पो हो त हौ, न कि बजरङलाल अग्रवालको। बाउ छोरा आएर यो जमिन बिल्डिङ बेच्नको लागि लागिरहेछ। अन्त यस्तो खालके यहाँ लुट हुँदैछ भनिहाले त कालिम्पोङ मोटर स्ट्यान्डमा कम्पनीको जग्गा आफ्नो नामको बनाएर 16 लाख रुपियाँ ट्रान्जेक्सन। मैले भने त जिम्मेवारी लिएर भने, सिपिएम पार्टी जिम्मेवारी लिएर भन्दैछ यो खालके काम भएको छ। इमिडिएटली सचेत नागरिक जाग, नत्र भनेकोलाई त हाम्रो यहाँको ठुलो नेताले भनिहाल्छ यो तारा सुन्दासले यो ठिक छैन त्यो ठिक छैन। कञ्चन पनि ठिक छैन, कञ्चनको मालिक पनि 8 जनाको नाममा छ। हामी देखाउँछौँ आगामी दिनमा। यसैले गर्दा जनसाधारण आह्वान गर्छु, पार्टी त चन्दामा चल्छ र पार्टीहरू पानी मरुवा केही भन्दैन, लुट गर जे गर। अहिले म यहाँ आएको छुइनँ, यो गाउँमा पनि छ, मैले कुरा गरेको छुइनँ, अझै छ, अर्को दिन आउँछ। र मैले के भनेको भनेदेखिलाई यहाँको नौजवानहरू के हो, नेपालमा त जेनजीले त तमासा गरे त, बङ्गलादेशमा तमासा गरे त, यहाँको नौजवानहरू चाहिँ किन पुच्छरे भएको? साँचो कुरा बोल। अगर तारा सुन्दासले सिपिएम पार्टीको सेक्रेटरीले यो भनेको कुरा गलत छ भने आऊ मलाई सोध, मलाई साह्रो पार, मलाई चेपाऊ, कहाँ के के गर्नु सक्छ गर। होइन भनेदेखिलाई ए नौजवान छोराछोरी भाइ बहिनी हो, सचेत नागरिक हो, एनजिओहरू हो, सत्यको लागि अघि आऊ, नत्र भने तिम्रो घर बसेको घर पनि अर्काले खोज्छ भन्ने सिपिएम पार्टी तपाईँलाई जनाउँछ।